नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई पावर अफ स्पोर्ट्समा हार्दिक स्वागत छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। नेपाली क्रिकेट टिम क्यानाडामा क्यानाडाको एचपी टिमसँग फेरि पराजित भएको छ। अब यो भनौँ, क्यानाडाको ए टिमसँग पनि नेपाली क्रिकेट टिम पराजित भइसकेपछि भनिन्छ नि गजब बेइज्जती भएको छ। केही समय अगाडि नेपाली क्रिकेट समर्थकहरूले चाहिँ नेपालको सिनियर टिमले चाहिँ क्यानाडाको ए टिमसँग किन खेल्ने, ए टिमसँग पनि खेल्छन्, ठूला ठूला टिमहरूसँग खेल्न पर्यो भन्ने कुराहरू भइरहेको थियो र क्यानाडाको ए टिमसँग खेल्छ भन्ने कुराहरू आउँदाखेरि, न्युजहरू आउँदाखेरि चाहिँ त्यसमा चाहिँ ट्रोल पनि गरिएको थियो। नेपाली क्रिकेट टिमले चाहिँ क्यानाडाको एसँग खेल्ने भइसक्यो भन्ने जस्तो कुराहरू पनि भएको थियो। अब त्यही क्यानाडाको ए टिमले भनौँ न नेपाली क्रिकेट नेपालको सिनियर टिमलाई अहिले हराइदिएको छ। हुन त अनिल कुमार शाह बाहेक सबै लयमा नभएका ब्याट्सम्यानहरूलाई खेलाइएको थियो, तर पनि त्यहाँ पनि लय देखाउन सकेनन् नेपालका ओडिआई ब्याट्सम्यानहरूले चाहिँ। अब यस कारणले गर्दाखेरि नेपाल क्रिकेट टिम पराजित भएको छ क्यानाडाको ए टिमसँग। क्यानाडाको कुनै पनि टिमलाई जित्न नसक्ने अवस्थामा भएको छ अहिले नेपाली क्रिकेट टिम भन्दा फरक नपर्ला। यसबारेमा तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। अब यस म्याचको बारेमा पनि मैले बताउने छु। अनिल कुमार शाह र अर्जुन साउदले ओपनिङ गरेका थिए क्यानाडाको ए टिम विरुद्ध। पहिला ब्याटिङ गर्दै नेपाल क्रिकेट टिमले जम्मा जम्मी 143 रन बनाएको थियो, 10 विकेट गुमाएको थियो र 39.4 ओभरमा सबै विकेट गुमाएर 143 रन मात्रै बनाउन सकेको थियो, जसमा अनिल कुमार शाहले राम्रो प्रदर्शन गरेका थिए। उनले 49 बल खेलेर 34 रन बनाएका थिए, 4 चौका र 1 छक्का उनले प्रहार गरे। अर्जुन साउदले पनि केही टिकेर खेल्ने प्रयास गरेका थिए, 72 बल खेलेर उनले 33 रन बनाएका थिए भने 4वटा चौका उनले प्रहार गरेका थिए। भने देव खनाल नम्बर 3 मा आएका थिए। नम्बर 3 मा 0 रनमा आउट भए, उनले 7 बल खेलेका थिए। भीम सार्की पनि 6 रनमा आउट भएका थिए 11 बल खेलेर। त्यसै गरी मोहम्मद आरिफ शेखले भने 23 रन बनाएका थिए 37 बल खेलेर र उनले 2 चौका पनि प्रहार गरेका थिए। भने कुशल भुर्तेल केही लयमा देखिएका थिए, 30 बलमा 25 रन, 2 चौका र 1 छक्का पनि प्रहार गरेका थिए, तर उनी पनि आउट भइदिए। तब नेपाली खेलाडीहरू फटाफट पेभिलियन फर्किसकेपछि त्यो आशा निराशामा परिणत भएको थियो। गुलशन कुमार झा पनि 0 रनमा नै आउट भए, एउटा आशाका केन्द्रबिन्दु बनेका थिए र कुशल मल्ल पनि 15 बल खेलेर 7 रनमा आउट भए, उनले एउटा चौका प्रहार गरेका थिए। भने सोमपाल कामी कप्तान रहेका थिए यस म्याचका, उनले 3 बल खेलेर 0 रनमा आउट भयो भने रिजन ढकालले 10 बल खेलेर 1 रनमा out, Lalit Narayan Rajbanshi not out. जहिले पनि अभ्यास म्याचमा पनि, ओडिआई म्याचमा पनि, टी20आई म्याचमा पनि ललित नारायण राजवंशी जहिले पनि not out रहन्छन्। 2 बल खेलेर उनले 1 रन बनाएका थिए। अन्ततः नेपाल क्रिकेट टिम 143 रनमा नै समेटेको थियो। क्यानाडाको ए टिमलाई चाहिँ 144 रनको टार्गेट रहेको थियो। उसले चाहिँ सजिलै पुरा गरिदियो। 36.5 ओभरमा 145 रन बनाएर 7 विकेटको क्षतिमा पुरा गरेको थियो र 3 विकेटले महत्त्वपूर्ण जित हासिल गर्न सफल भयो। अब बोलिङको कुराकानी गरिहालौँ। बोलिङतर्फ सोमपाल कामी कप्तान रहेका थिए। उनले 6 ओभरमा 1 मेडन सहित 20 रन खर्चेर एक महत्त्वपूर्ण विकेट लिएका थिए भने रिजन ढकालले 5 ओभरमा 25 रन खर्चेर 1 विकेट लिएका थिए। मोहम्मद आरिफ शेखले 2 ओभरमा 4 रन, त्यस्तै गरी गुलशन कुमार झाले 3 ओभरमा 28 रन भने अनिल कुमार शाहले 10 ओभरमा 1 मेडन सहित 24 रन खर्चेर 4 महत्त्वपूर्ण विकेट लिएका थिए। अब यहाँनिर के भन्न चाहन्छु भन्दाखेरि एउटा अनिल कुमार शाह थिए प्योर ब्याट्सम्यान र विकेट किपर, र उनलाई पनि अहिले अलराउन्डर बनाइएको छ। उनले पनि बलिङ गर्न थालेका छन् दर्शकवृन्द। अनिल कुमार शाहले पनि 10 ओभर बलिङ गरेर 24 रन खर्चेर 4 महत्त्वपूर्ण विकेट लिए। अब उनले पनि अलराउन्डर बन्ने एउटा लक्षण देखाएका छन्। त्यस्तै गरी ललित नारायण राजवंशीले 9 ओभरमा 2 मेडन सहित 29 रन खर्चेर 1 विकेट लिन सफल भएका थिए भने कुशल भुर्तेलले 1 ओभरमा 6 रन, कुनै पनि विकेट लिएनन्। त्यस्तै गरी कुशल मल्लले 5 बल बलिङ गरेका हुन्, उनले 9 रन खर्चिएका थिए। यो रहेको थियो नेपाली क्रिकेट टिमले क्यानाडा विरुद्ध गरेको प्रदर्शन। अब यहाँबाट तपाईहरू कतिको सन्तुष्ट हुनुहुन्छ त? नेपाली ब्याटरहरूको यति धेरै सङ्घर्ष चलिरहेको छ, विशेष गरेर मिडल अर्डर ब्याट्सम्यानहरूको सङ्घर्ष चलिरहेको छ। योलाई चाहिँ हल गर्दाखेरि कुनै पनि खेलाडीहरूलाई ल्याउँदाखेरि पनि अब त्यहाँ सक्सेस हुन सकिरहेको अवस्था चाहिँ छैन। त्यस कारणले गर्दा नेपाल क्रिकेट टिम म्यानेजमेन्ट एकदमै चिन्तित अवस्थामा नहोला भन्न चाहिँ सकिँदैन। कुनै पनि खेलाडीहरूलाई प्रयोग गर्दा पनि त्यहाँ राम्रो नतिजा आउन सकिरहेको छैन। ब्याट्सम्यानहरूले लगातार सङ्घर्ष गरिरहेका छन्। अब भनौँ देव खनाललाई नम्बर 3 मा ल्याएको थियो, भीम सार्की र देव खनाल नम्बर 3 को लागि उपयुक्त खेलाडीको रूपमा चयन भएका हुन्, तर दुवैजनाको फर्म छैन, दुवैजनाले राम्रो प्रदर्शन गरिरहेका छैनन्। देव खनाललाई ल्याउनुपर्छ, धेरै म्याचहरूमा स्थान दिनुपर्छ भन्ने जस्तो कुराहरू टिका टिप्पणीहरू भइरहेको थियो। केही समय अगाडि आलोचनाहरू पनि भएको थियो। तर अहिले देव खनाललाई ल्याउँदा पनि उनले न टी20मा राम्रो गर्न सकेका छन्, न ओडिआईमा पनि राम्रो गर्न सकेका छन्। यो अभ्यास म्याचमा पनि उनको प्रदर्शन त्यति राम्रो देखिएको छैन। नेपाली खेलाडीहरूमा खै के हुन्छ के हुन्छ, यो पाएको मौकालाई त सदुपयोग गर्नु पर्यो नि त। सबै चौका छक्का हान्ने धुनमा चाहिँ आउट हुन्छन् होइन। 1-2 रन लिएर खेल्ने कुनै पनि ब्याट्सम्यानमा त्यो दिमाग गएको छैन।
त्यस कारणले गर्दा यो कुरालाई चाहिँ सुधार गर्नुपर्नेछ। सिङ्गल डबलमा जति सक्दो परिणत गर्नुपर्ने हुन्छ। 50, 55%, 60%सम्म सिङ्गल डबल खेल्न सक्यो भने मात्रै बाँकी 40%, 45% चाहिँ चौका छक्कामा डिल गरेर चाहिँ नेपाली क्रिकेट टिमले रन बनाउन सक्छ। नत्र भने 200 को आँकडा पार गर्न पनि नेपाली क्रिकेट टिमलाई गाह्रो हुन्छ। चौका छक्का प्रहार गर्दाखेरि छिटो आउट हुने भएकाले नेपाली क्रिकेट टिम पुरै ओभर कहिले पनि ओडिआईमा खेल्न सकिरहेको अवस्था छैन। यो कुरालाई छिटोभन्दा छिटो सुधार गर्नुपर्नेछ। टिम म्यानेजमेन्टले, कोच र कप्तानले पनि यस कुरालाई ध्यान दिनुपर्ने अवस्था चाहिँ छ। नम्बर 3 मा कुनै पनि ब्याट्सम्यानहरू फिट हुन सकिरहेका छैनन्। त्यस्तो अवस्थामा चाहिँ नम्बर 3 मा अब कुन ब्याट्सम्यान खेल्न सक्छन्? नम्बर 3 को लागि भीम सार्की पनि यो अभ्यास म्याचमा पनि त्यति राम्रो गर्न सकेनन्। त्यस्तै गरी देव खनाल पनि राम्रो गर्न सकिरहेका छैनन्। आरिफ शेखले पनि राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन्। अनिल शाह र अर्जुन साउदले सुरुवात राम्रो दिने गर्छन्, तर त्यसलाई ठूलो पारीमा कन्भर्ट गर्न सकिरहेको अवस्था चाहिँ छैन। यस कारणले गर्दा नेपाली क्रिकेट टिम ब्याकफुटमा धकेलिने गरेको छ। यो ब्याटिङ लाइनअपलाई सुधार गर्नुपर्नेछ र यो ब्याटरहरूले मुख्य जिम्मेवारी लिएर खेल्नुपर्ने हुन्छ। क्यानाडाको एसँग पनि पराजित भइसकेपछि अब युएसए र स्कटल्यान्डसँग कसरी नेपाली क्रिकेट टिमले जित हासिल गर्न सक्ला त भन्ने विषय चाहिँ चिन्ताको विषय बनिरहेको छ सबैजनालाई। दर्शकवृन्द, तपाईँलाई के भन्नु छ क्यानाडाको ए विरुद्ध नेपाल क्रिकेट टिमको प्रदर्शन? बलिङ प्रदर्शन त बरु ठिकठाक नै थियो, तर ब्याटिङ प्रदर्शन त लाजमर्दो भयो, गजबको बेइज्जती भएको छ। त्यस कारणले गर्दा यो मिडिल अर्डर ब्याट्सम्यानहरूले एकदमै सोचेर खेल्नुपर्नेछ। यिनीहरूलाई क्लास लगाउनु पर्ने हुन्छ। अब धेरै नै भइसकेको छ यो dressing room, one ball battle, यो सबै ड्रामाहरू छोडेर यो मिडिल अर्डर ब्याट्सम्यानहरूलाई चाहिँ सही तरिकाले क्लास लगाउनु पर्ने हुन्छ, तब मात्रै यिनीहरू सुध्रिन्छन्, नत्र भने यिनीहरूको प्रदर्शन सुध्रिनेवाला छैन जस्तो लाग्छ। भीम सार्की भयो, देव खनाल भयो, मोहम्मद आरिफ शेख, कुशल भुर्तेल र कुशल मल्ल, विशेष गरेर यी खेलाडीहरूले चाहिँ मुख्य जिम्मेवारी लिनुपर्ने हो। तर प्रदर्शन जहिले पनि त्यस्तै, 7 रनभन्दा धेरै नबन्ने, 6 रनभन्दा धेरै नबन्ने, होइन 5 रनभन्दा धेरै नबन्ने, यस्तो अवस्था भइसकेपछि कसरी नेपाली क्रिकेट टिमले जित्छ त भन्ने चाहिँ यो चिन्ताको विषय बनेको छ। दर्शक महानुभावहरू, ब्याट्सम्यानहरूले सङ्घर्ष गरिरहेका छन्। यस विषयमा तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। सिङ्गल डबल रन ल्याउनको लागि कस्तो रणनीतिहरू अपनाउनुपर्छ, कोच कप्तानको भूमिका के रहन्छ र टिम म्यानेजमेन्टको भूमिका यसमा के रहन्छ, नेपाली ब्याटरहरू निरन्तर फलप हुनुमा कसको गल्ती रहेको छ, यसबारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। अर्को अपडेटको साथमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने छुट्छौँ, बाई।